मौरी गोलामा हुने लुट लडाइँका कारणहरू र यसका रोकथामको बारेमा आजको यस भिडियोमा म तपाईहरुलाई जानकारी दिन गइरहेको छु। नमस्कार साथीहरू, म तपाईहरुकै साथी भूपेन्द्र पौडेल। स्वागत छ तपाईहरुलाई भूपेन्द्र पौडेल युट्युब च्यानलमा। यदि तपाईहरु यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला। तपाईहरु धेरै साथीहरूले हाम्रो भिडियोहरू त हेर्नुहुन्छ, तर मात्र 3% साथीहरूले हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छ। त्यसैले मैले के कस्ता कन्टेन्टहरू ल्याउनुपर्छ, मैले कस्तो भिडियोहरू अब प्रस्तुत गर्नुपर्छ, के सुधार गर्नुपर्छ, तपाईहरुले सुझाव सल्लाह दिनुहोला। म त्यसै अनुसारले भिडियोहरू बनाउने छु। तर तपाईहरुले हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब भने गर्नुपर्यो। तपाईहरुको माया छ, भिडियो हेर्नुहुन्छ तर सब्स्क्राइब गर्नुभएको छैन। त्यसैले अब तपाईहरुले सब्स्क्राइब गर्नको लागि मैले कस्ता कन्टेन्टहरू ल्याउनुपर्छ सुझाव भने दिन नभुल्नुहोला है, जसको कारणले मलाई अझ यस्तै भिडियोहरू बनाउन जाँगर आउनेछ, अझ हौसला आउनेछ। तपाईहरुले यो सब्स्क्राइब रेटलाई चाहिँ अझ धेरै बढाइदिनुहुन्छ भन्ने ढुक्क छु र आशा लिएको छु। अब म तपाईहरुलाई लुट लडाइ हुनका कारणहरूको बारेमा जानकारी दिन गइरहेको छु। लुट लडाइ हुनुको पहिलो कारण रहेको छ, हामीले मौरीको मह काट्दाखेरि धेरै काटियो भने त्यहाँ उनीहरूलाई नराखिकन सबै काटियो भने पनि लुट लडाइ हुने सम्भावना हुन्छ। खुल्ला ठाउँमा मह काट्दा, चुहिएको मह मौरीहरू झुमिँदा महको गन्धले लुटको भावना जाग्छ र लुट लडाइ हुन्छ। र हामीहरूले खानाको अभावको समयमा दिउँसै चिनी चास्नी दिएमा र भुइँमा चिनी चास्नी चुहिएमा पनि लुट लडाइ हुने सम्भावना अत्यन्तै धेरै हुने गर्दछ। हामीले बेलुकी पख चिनी चास्नी दिए पनि त्यो बेलुका पख दिएको चिनी चास्नीलाई भोलिपल्ट बिहान नझिकेमा पनि लुट लडाइ हुने सम्भावना धेरै हुन्छ। मौरी खर्कभित्र मौरीको गोलाको सङ्ख्या क्षमता फरक भएमा, जस्तै बलियो र कमजोर गोला भएमा लुट लडाइ हुने गर्दछ। पुष्परसको प्रवाह शून्य भएको बेला धेरै समय लगाएर घार निरीक्षण गर्दा महको गन्ध फैलिएर पनि लुट लडाइ हुने गर्दछ। कहिलेकाहीँ चाहिँ हाम्रो मौरीका घारहरू चिरा परेर त्यस्तो अवस्थामा मौरीहरूले चाहिँ धेरै मह छ भने त्यो महको गन्धले पनि लुट लडाइ हुने गर्छ। त्यसैले हाम्रो मौरीको घारहरू मजाले टाल्ने गर्नुपर्छ। कहिलेकाहीँ हामीहरूले चिनी चास्नी दिँदाखेरि नजिकैको घारलाई दियो तर अरू घारलाई दिएन भने पनि त्यस्तो अवस्थामा पनि लुट लडाइ हुने गर्दछ। पुष्परस प्रवाह कम भएको बेला प्रवेशद्वार ठुलो भएमा महको गन्ध बाहिर फैलिएर पनि लुट लडाइ हुने गर्दछ। त्यस कुरामा पनि हामीहरूले ध्यान दिनुपर्ने हुन्छ। एउटै मौरी खर्कमा दुई जातको मौरी पालन गरेमा पनि यस्तो समस्या हुने गर्दछ। अब म तपाईहरूलाई लुट लडाइ हुनुका लक्षणहरू चाहिँ के के रहेका छन् त भनेर यसको बारेमा पनि म तपाईहरूलाई जानकारी दिनेछु। लुट लडाइ भएको बेला लुटा मौरी अन्य कुनै घारभित्र पस्न कोसिस गरिरहेको हुन्छ। त्यसैले सो घारको वरिपरि थुप्रै सङ्ख्यामा कर्मी मौरीहरू उडिरहेका देखिन्छन्। सो घारको प्रवेशद्वारमा पहरा दिने मौरीहरूको सङ्ख्यामा वृद्धि हुन्छ र ती दुवै मौरीहरू बीच झगडा भई एक आपसमा जुधिरहेको देखिन्छ। घारको प्रवेशद्वार तलतिर मौरीहरू मरिरहेका देखिन्छन् र मौरीहरू ठुलो आवाजमा भुनभुनाउँदै उडिरहेका हुन्छन्। अब म तपाईहरूलाई लुट लडाइँबाट कसरी हामीहरूले रोकथाम गर्न सकिन्छ, कसरी हामीहरूले लुट लडाइ हुन नदिने भन्ने बारेमा जानकारी दिन गइरहेको छु। लुट लडाइँ सुरु भएको देख्न साथ रोकथामको लागि हामीहरूले पानी छ्याप्ने, यसले यसले गर्दा मौरीहरू मौसमी प्रतिकूल भएको ठानी आफ्नो घरमा जान्छन् अथवा तितेपातीको झार प्रवेशद्वारमा राखिदिने। लुट लडाइ भएको बेला घारमा 5-10 मिनेट बिराएर धुवाँ दिने। घारको प्रवेशद्वार सानो पारी एउटा मौरी मात्र छिर्न सक्ने बनाउने। लुट लडाइ नरोकिएमा लुट भइरहेको गोलाको प्रवेशद्वारमा पिठो वा केसर छर्ने र सबै गोलाको प्रवेशद्वारमा निरीक्षण गर्ने। जुन प्रवेशद्वारमा सो धुलो देखिन्छ त्यही नै लुठा मौरी हो। लुठा गोला सधैँ लुट्न तम्सिएमा यसलाई केही टाढा लगेर राख्ने। यसो गर्दा पनि लुट लडाइ हुनबाट कमी आउन सक्छ। यदि एउटा मात्र गोला लुटिनै रहेको छ भने सो गोलालाई स्थान परिवर्तन गरी साबिकको ठाउँमा खाली घार र केही चाका राखिदिने। लुठा मौरीले यसका मह रित्याउँछन् र झगडा गर्न मौरीहरू नभेटेपछि शान्त भई आफ्नो घरमा फर्कन्छन्। यसो गर्दाखेरि हामीहरूले लुट लडाइँलाई रोकथाम गर्न सकिन्छ। अब म तपाईँहरूलाई व्यवस्थापनका उपायहरूको बारेमा पनि जानकारी दिन गइरहेको छु। मौरी खर्कमा रहेका मौरीहरूलाई सधैँ मजबुत बनाइराख्ने। मह प्रवाहको अन्ततिर अथवा पुष्परस प्रवाह 20 देखि 25% मात्र हुने समयमा मह नकाट्ने, जसले गर्दा सङ्कटकालीन अवस्थाका लागि गोलाभित्र मह सञ्चय हुन्छ। सकेसम्म बन्द कोठामा मह काट्ने र खुला ठाउँमा मह काट्नु परेमा झुलको प्रयोग गर्ने। मौरी गोला नजिकै मह, चिनी चास्नी नराख्ने, यदि चुहिएमा पानीले सफा गर्ने। मौरी गोलालाई चिनी चास्नी साँझमा मात्र दिने र बाँकी रहेमा बिहानै झिकेर बन्द कोठामा राख्ने। काटेका मह चाकाहरू खुल्ला ठाउँमा नराख्ने र काला पुराना चाकाहरू भएमा मैन प्रशोधन गर्ने। नयाँ चाकाहरूलाई राख्नु परेमा बन्द बाकसभित्र राख्ने। मेलिफेरा र सिरेना एकै ठाउँमा राख्दा लुट लडाइँको सम्भावना हुने हुँदा सकभर फरक फरक ठाउँमा राख्ने। घारहरूमा चिरा परेका छन् भने टालिदिने। लुट लडाइँको समयमा प्रवेशद्वारलाई सानो बनाइदिने। आवश्यकता अनुसार गोलाहरूको निरीक्षण गरी अवस्थाहरूको जानकारी लिने। त्यसैले हामीले समय समयमा गोलाहरूलाई निरीक्षण गरिरहनु पर्यो। गोला कस्तो छ, के छ भनेर तिनीहरूको चाहिँ अवलोकन हामीहरूले समय समयमा गरिरहनु पर्यो। कमजोर गोला भएमा स्वास्थ्य र बलियो गोलाबाट छाउरा, मह र पराग भएको चाका झिकी आवश्यकता अनुसार आधार दिने। लुट लडाइ हुन सक्ने गोलाको प्रवेशद्वार अगाडि लामा लामा घाँसहरूले छेक्ने गरी घार राख्ने। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। तपाईँहरूको साथीले पनि यो भिडियोको बारेमा जानकारी पाओस् भनेर सेयर पनि गरिदिनु होला। त्यसैले आजको लागि यति नै, अर्को भिडियोमा फेरि भेट्नेछु भन्दै बिदा हुन चाहन्छु। हस्त, नमस्ते, बाई बाई।